है च्याउ, वाउ, ल निङ्ग्रो यति चाहिँ पायो,
यो हो नि त च्याउ चाहिँ।
च्याउ पायो।
हो, त्यस्तो पनि खान्छ।
डाँडा काँडा पहाड पर्वत घाँस। गरमले चाहिँ नखतरा पनि हामीले एक सिसा बनाइसक्यौँ। ल अब भने चाहिँ उज्यालो भइसकेको छ है। मलाई चाहिँ सर्दीले एकदम साह्रो पारिरहेको छु र बिहानदेखि चाहिँ भ्लग स्टार्ट गर्नु पनि सकेको छुइनँ हो एकदमै। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा है। र मलाई चाहिँ अहिले चाहिँ पुरा सर्दीले एकदमै साह्रो पारिरहेको छ, अनि त्यसले गर्दा बिहानदेखि भ्लग पनि स्टार्ट गर्नु सकेको छुइनँ है। पुरा एकदमै घाँटीहरू पनि ख्याप ख्याप भइरहेको छ हो। र अहिले चाहिँ अब यो देशन नै होला सर्दीको है, सायद सबै जग्गा त्यस्तै छ भनेको सुनेको थिएँ। र अहिले चाहिँ उज्यालो पनि भइसकेको छ है, र घाम पनि लागिसक्यो अब चाहिँ, किनभने अहिले चाहिँ अलिक छिटो आउँछ घामहरू पनि। अनि आजको दिनभरिको भ्लगिङमा सो के के हुनेछ हेर्दै जाउँ है। ल अब चाहिँ खाजाहरू पनि खाइबो है, अनि बारीमा जाने भने चाहिँ आएँ घाम ड्याममै। दिउँसो चाहिँ यति डरलाग्दो घाम लाग्छ कि हाम्रो के भन्नु र है, घामले चाहिँ पोलेर चाहिँ बिजोकै बनाउँछ नि त, दिउँसो चाहिँ काम गर्नु सक्दैन, त्यस्तो खालको घाम लाग्छ अहिले चाहिँ हो। अनि यहाँ चाहिँ छ हाम्रो खोर्सानीको बिरुवा है, दामी भएको छ अहिले चाहिँ, र पानी नआएर चाहिँ अब रोप्नु पनि पाएको छैन है। ल यहाँ चाहिँ खोर्सानीको बिरुवा यो चाहिँ रोप्ने बेला भइरहेको छ है, पानी नआएर चाहिँ अब के भन्नु र है, रोप्नु पनि पाएको छैन हो। पानी बोलाउने मन्त्र तिम्रोमा छ नि होइन? बोलाउनु। यस्तो
ओ पानी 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 फट्ट आउँछ भरे।
घाम लागेर कस्तो भइरहेछ बिजोको भन्दा बिजोग।
खोर्सानी बेच्दैछु है म, खोर्सानी 3 रुपियाँ,
कसरी स्टिक कति चाहिँ बेच्ने?
5-6 हजार।
5-6 हजार मात्रै बेच्ने?
यो प्याज चाहिँ टाकटुक बेचिदिन्छु, यो चाहिँ टाकटुक रोप्छु।
यहाँनिर चाहिँ यस्तो बिग्न उम्रेको छैन है, ड्याम्मै ड्याम्मै ड्याम्मै।
इस्कुसको मुन्टा खाँदैन।
लु
खोर्सानी रोप्ने बेला भइसक्यो, पानी भन्ने छैन यो गाउँमा।
के भन्छ अरे,
यो गाउँमा मात्रै हो कि अरूकोमा पनि हो?
पानी हाम्रै गाउँमा मात्रै छैन, अरू जग्गा त छ होला नि पानी। अब चाहिँ घाँस पनि काटेर त्यहाँ थुपारिरहेको छ है, अनि भारी हालेर लानुपर्छ अब चाहिँ हो। र अम्लिसो पनि हाम्रो चाहिँ सक्दै सक्दै गइसक्यो, अब चाहिँ धेरै कम्ती भइसक्यो। गरम चाहिँ यति ज्यादा के भन्नु। ल घाँस पनि लिएर आइयो अब चाहिँ। घाम चाहिँ आजको यस्तो छ है, पुरा दन्किरहेछ घाम चाहिँ है। शीतल भयो
अलिक
कहाँ गएको?
च्याउ खोज्नु हो।
ल यो डाँडामा चाहिँ शीतल भयो।
देउराली आइपुग्यो, सबैभन्दा टप डाँडा।
सबसे टप डाँडा हो यो। आज चाहिँ अब हामी चाहिँ परिवार चाहिँ कहाँ गएको भनेर सोच्नुहुन्छ होला है। हामी चाहिँ मेडे मनाउनु गएको जङ्गल। जङ्गलमा चाहिँ अब चाहिँ के अरे काने च्याउ कन्ने च्याउ भनेर बोलाउँछ अरे नि त हो। अलिक खोज्नु गएको, हेरौँ पाउँछ कि पाउँदैन है। अलिक जङ्गलतिर पनि यसो कोही बेला त घुम्नु पऱ्यो नि त, हेर्दै जाउँ है। पायो भने ठिकै छ, पाएन भने नि यसो घुमाइ गरेर चाहिँ आउनु पर्ला। र यहाँ आइपुग्दा शीतल पनि भयो है, घरबाट हिँडेको चाहिँ गरम भइरहेको थियो नि त।
निङ्ग्रो खोज्नुपर्छ। अलिक शीतल भयो होइन?
हाम्रो पछाडि रन्जु म्याम आउनुहुँदैछ हो। शीतल भयो यहाँ तर है, यहाँ आइपुग्दा चाहिँ धेरै शीतल भयो है।
ल है, आज चाहिँ हामीले कति पाउने हो? च्याउ, निङ्ग्रो, सिस्नो, अन्त के को
पछाडि
सिस्नो त होइन, त्यहाँ कन्या चाहिँ छैन है।
लोकल मसरुम खोज्नु गएको हामी चाहिँ
लोकल मसरुम खोज्नु गएको अरे लु फरेस्ट।
फरेस्ट है।
यहाँबाट चाहिँ कता जान्छ?
ल है, मलाई त साह्रो पऱ्यो,
मैले चार पाँच।
माऱ्यो हो गरमले माऱ्यो।
आइया,
लु हामी चाहिँ अझै त्यो डाँडादेखि उतैपट्टि जानुपर्ने। ल फाइनली डाँडामा आइपुग्यो हामी चाहिँ। ल यहाँबाट चाहिँ देख्छ यस्तो डाँडा काँडा पहाड पर्वत चाहिँ है। लु यस्तो खालको देख्छ भ्यूहरू।
कहाँबाट गएको हो?
ल यहाँबाट चाहिँ हामी अझै पारी जानुपर्छ, निकै माथि नै हो, उतैपट्टि जानुपर्ने है।
अर्पिन जल्दी गर न, गर।
ल यहाँ चाहिँ घाम सिधा पऱ्यो नि त डाँडामा, एकदमै फेरि गरम भयो।
मुटु फुट्यो,
आम्मा हिँड्दाखेरि चाहिँ
मुटु ढुकढुक गरेको भए
मुटु ढुकढुक कलेजो भ्यार भ्यार भरे कसैको चाहिँ हिँडेकोले हो।
आज आमा 8 बजी उठ्यो अरे, ए 7 बजी उठ्यो अरे, भोलि 8 बजी उठ्छ अरे।
च्याउ पाएँ साथीभाइ, च्याउ पायो।
हो, त्यस्तो पनि खान्छ त।
च्याउ पायो, च्याउ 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 चाहिँ पायो हामीले है, तर यो खान्छ कि खाँदैन च्याउ चाहिँ लु भन्नुहोस् है गाइज, हामीले त खान्छ खाँदैन यो च्याउ।
नकेलाउनु
देखाइदेऊ त,
एउटै मात्रै पाएर त
एउटै छ हो, सेम कन्ने च्याउ हो, बाहिर बोक्रा हो,
यस्तै खालको पायो च्याउ चाहिँ, तर खान्छ कि खाँदैन यो चाहिँ।
त्यसलाई कन्ने च्याउ भन्दैन, यसलाई फकफके च्याउ भन्छ।
भित्र चाहिँ होइन, यस्तो बाहिर बोक्रा त्यस्तै छ है।
अस्ति यसकोमा यस्तै खाँदै थियो।
चाहिँ आइपुग्यो हामी जङ्गल यहाँ चाहिँ हो। अनि अब चाहिँ पाउँछ कि च्याउ हेर्दैछौँ खोज्दैछौँ।
बाल्टो भित्र कहाँ हो
अब चाहिँ गरम पनि भयो, पसिना पनि झऱ्यो नि,
बाबा?
सिस्नो त दामी रहेछ नि है।
अनि सिस्नो चाहिँ पुरा रहेछ यता चाहिँ।
अब मुनि जानु है।
यहाँबाट सट्टै उयो रुख भएकोबाट चाहिँ उकालो जानुपर्छ। दुई तिनवटा मात्रै रहेछ नि त, तर यहाँ चाहिँ बिस्तारै बिस्तारै सुकेछ।
अस्ति सुकेछ नि, पलाउनु त पलाएको थिएछ है, पुरा पलाएको थिएछ।
च्याउ चाहिँ थिएछ तर अस्ति नै
फाइनल्ली च्याउ पायो हामीले।
मैले एउटा च्याउ त्यो भानु उखाल्नु चाहिँ पाएँ है। म च्याउ नै उखाल्नु आएको हो।
किन त आउनु
म सक्छु,
ल लडे अब
म त लडिनँ।
च्याउ बोकेर त बेसी छैन।
चाहिँ जङ्गल ट्रेनिङ हुँदैछ यहाँनिर पुरा।
मैले एउटा च्याउ पाएँ, मजा आयो।
के हो यो?
के हो बदम बदम पाएछ यहाँ चाहिँ।
के हो? नो बदम कफी।
खोइ कफी?
हामी चाहिँ अब यो उकालो फेरि जानुपर्छ, उकालो हिँड्दैछ हामी चाहिँ हो। अनि गरमले चाहिँ लखतरान बनाइसक्यो, पसिनै पसिनै उकालोमा। खोइ फेरि च्याउ पायो अरे के भन्दैछ, होइन च्याउ त्यो त होइन रहेछ गाइस, त्यो च्याउ चाहिँ
नानी यही
एउटा निङ्गो छ,
त्यस्तो निङ्ग्रो हुन्छ। ऊ आमाले टिप्दैछ निङ्ग्रो, देखाइदियो निङ्ग्रो कस्तो हुन्छ, यसले चिनेकै छैन निङ्ग्रै।
यस्तो
यस्तो पनि त हुन्छ।
खै यस्तो हुन्छ, त्यसकै हो ठुलो, यति मात्रै पाएको ल।
ल हामी चाहिँ अघि ऊ परको डाँडाबाट आएको है, आउँदाखेरि चाहिँ ऊ त्यो डाँडाबाट, अनि यो वल्लो डाँडामा आइपुगिसक्यो। अझै यहाँदेखि उतै जानुपर्ने है। ल अब चाहिँ हामी यहाँदेखि उतैपट्टि जानुपर्छ हो।
जुत्ता चढेन तपाईँको खुट्टामा?
जुका आएको छैन मलाई त।
त्यो अन्त कसरी चाल पाउनु?
दुईजना चाहिँ पछाडि पछाडि आउँदैछ, आमा छोरी। ऊ लड्छ नानी, होसियारले आऊ है, बाटो अप्ठ्यारो छ।
यो पनि निङ्ग्रो खाने हो त है।
अँ हो त्यो निङ्ग्रो खान्छ।
ल एक चाहिँ पाएको छु।
खै खै कस्तो
लु बाउ छोरीले चाहिँ कहाँ लगेको पनि। ल निङ्ग्रो पायो।
आम्माम घारी रहेछ यता चाहिँ, अगाडि चाहिँ पुरा घारी छ हो। ऊ यहाँ चाहिँ एउटा उनी उयो अरे निङ्ग्रो नै छ, गमाले निङ्ग्रो हो। अनि त्यहाँ चाहिँ टिप्ने अब
ऊ त्यो माथि हेर, ऊ पल्लोमा कति रहेछ,
बिस्तारै बिस्तारै टिप। निङ्ग्रो पायो त्यहाँ चाहिँ। खोइ ल निङ्ग्रो यहीँ खान्छ पिकनिकहरू, मान्छेहरू आएर चाहिँ यहाँ पिकनिक खाने बट्टाहरू पनि राखिरहेछ, यहाँ चुल्हाहरू बनाइरहेछ हो।
पल्लोमा हेर्नु कति।
यहाँभित्र चाहिँ ल यहाँभित्र चाहिँ मान्छे बस्छ नि त यस्तो छ नि। यहाँभित्र चाहिँ पानीले पनि भिज्दैन हो, यस्तो गुफा छ यहीँ,
ए यस्तो दामी रहेछ नि त है।
यहाँभित्र पस्छ नि त।
पानी पसिहाल्यो जाने।
गुफाभित्र पसिरहेछ है बाउ छोरा छोरी चाहिँ।
चाहिँ कमान्डो ट्रेनिङ दिँदैछ हामीले आमा छोरीलाई।
आमा चाहिँ अगाडि अगाडि हो।
बिस्तारै बिस्तारै निक्ल, अनि अझै उकालो जानुपर्छ हामी चाहिँ। हाँ नि उकालो उकालो। अब चाहिँ अब काँडे काँडे उयो काँडे पान बिस्तारै बिस्तारै। ल आम्मा हत्तु भयो गाइज, च्याउ भने चाहिँ पाएन हामीले, एक दुईवटा निङ्ग्रो चाहिँ पायो हो। अब यहाँ उता निक्लिनुपर्छ। अब यहाँ चाहिँ च्याउ छ अरे, हेर्दैछ हो कि होइन हेरौँ, देख्नु चाहिँ देख्दैछ त्यहाँनिर हो,
रन्जु चाहिँ
चढ्दैछ ऊ चाहिँ, ऊ रन्जु चाहिँ।
आमा चाहिँ
आम्मा खतरा छ चढ्नु। ल
कन्ने चाहिँ हो कि, तर के को हो यो रुख?
च्याउ चाहिँ रुखमै चढी
यही च्याउ चाहिँ गजबले।
अलिक माथि पनि छ
चढी पायो।
यतिका क्याच
ओइ बिस्तारै।
भुइँमा राख त्यो हातको
ल अँ म च्याउ फ्याँकाइ चाहिँ यो हो नि त,
पाकपुक पाऱ्यो नि तिमीले त।
कन्ने च्याउ चाहिँ पाए पाउनु चाहिँ, तर यो चाहिँ अब
कन्ने च्याउ।
चिलाउनेको खानुहुन्छ कि हुँदैन?
अहिले चाहिँ अलिकति चाहिँ पाएँ च्याउ, यति चाहिँ पाएँ,
यो हो नि त च्याउ चाहिँ।
एक छाक त पायो त।
एक छाक चाहिँ रहेछ हौ।
च्याउ चाहिँ पाएँ, यति हो। लु झाऱ्यो,
छ्यापेको छ।
माथि गइदिन
फत्तु भयो। अँ त्यहाँ उतारे हुन्छ नि। लु यहाँ रहेछ निङ्ग्रो, दुइटा निङ्ग्रो।
त्यहाँ पक्रिनु।
उपल्लोबाट पनि छ।
जय श्रीराम। ल अब चाहिँ हामी निक्लिँदैछ। हत्तु भएर आम्मा हत्तु भइसक्यो। च्याउ चाहिँ पाएन आज, अलिकति मात्रै पाएँ च्याउ चाहिँ। अनि अब चाहिँ निक्लेको हामी चाहिँ।
अब फाइदा हुन्छ
हैट हत्तु बनायो है, हत्तु भन्दा पनि हत्तु बनायो गाइज। फाइनली डाँडामा नै आइपुग्यो हामी चाहिँ। अब चाहिँ उँधोबाट पसेर यो डाँडामा निक्लिसकेको छ।
बाटो भन्दा।
र यो डाँडाको नाम चाहिँ हामी पहिला घाँसमा आउँदाखेरि चाहिँ अम्बके डाँडा भन्थ्यो, खोपी डाँडा पनि भन्छ यसलाई। यो चाहिँ डाँडा छ नि त मजाकै। आया हत्तु भयो यहाँ चाहिँ। लु यहाँबाट चाहिँ यस्तो छ।
यहाँ राख्न
झ्यालमुरी चाहिँ अलिक तल गएर खाने अरे, अलिक शीतलमा, जुन चाहिँ गरम भयो डाँडामा है। यहाँ चाहिँ बाटो यस्तो छ, अप्ठ्यारो न अप्ठ्यारो है। यहाँ चाहिँ रहेछ च्याउ, मुढामा पलाउने च्याउ हो। फाइनली पायो यहाँनिर फेरि पनि च्याउ चाहिँ।
वाउ, कस्तो दामी छ।
लु बिस्तारै जानुपर्छ, लड्छ है। यहाँ चाहिँ रहेछ।
म त्यस्तो
वाउ च्याउ है, च्याउ वाउ
बहिनी, ब्याग थप्नु, म टिप्छु। चल जानुहोस्, किरा लागेछ नि।
वाउ च्याउ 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 च्याउ।
ल है, क्या दामी रहेछ।
ए बिस्तारै च्याउ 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 च्याउ। ए अलग्गै गऱ्यौ। लु च्याउ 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 च्याउ।
माथिको अलग्गै छ।
मलाई म खानु आउँछ नि त्यो
वाउ what दामी त्यो त झन् हेर न।
के हो यो?
हेर्नु त, पा पा
हे पापा ओ यहाँ नि त हो, कस्तो दामी।
त्यहाँ टिप्नु पो साह्रो परेछ।
लु च्याउ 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 लु दामी दामी।
मैले
आमा छोरीको यहाँनिर डिस्कस हुँदैछ पुरा हो च्याउ टिप्नुको लागि।
ए
ल फाइनली च्याउ चाहिँ पाएँ।
मसरुम खाएर भरे सुतेको सुतेको होला नि है। भोलि हाम्रो फ्यामिली चाहिँ मसरुम खाएर डल्लै सुतेको सुतेको होला नि।
लु
कृतिका अलिक पल्टो मुनितिर पनि हुन्छ।
मैले पाएँ पापा।
वाउ च्याउ कत्रो कत्रो कस्तो दामी
म उता पनि
पा मेरो हातमै बसेको अघि।
दामी च्याउ। ल यस्तै हो नि, प्याज पनि हुँदैन केही पनि हुँदैन, यत्तिकै बनाएर चाहिँ खाँदैछौँ हामी चाहिँ।
भोकले
भोक लाग्यो नि त अब।
है सुरु गरेँ।
जङ्गलको दुःखको झ्यालमुरी सुरु गरेर आमा छोरीले त खानु पनि। झ्यालमुरी चाहिँ यस्तो भयो, तर यी सेतै के पनि नदेख्नुहोस् अलिअलि मात्रै।
मेरो त नाकले जपाउनु हुँदैन। के खाएको जङ्गलमा?
दुःख जस्तो भएको झ्यालमुरी हत्तु भयो। ल फाइनली खाइसकेँ झ्यालमुरी पनि।
आमा पिरो भयो।
ल भुइँभरि भयो झ्यालमुरी पनि छरिएर। अनि अब चाहिँ लाग्ने घरतिर। यहाँ चाहिँ हामी सिस्नो पनि टिप्दैछ है। सिस्नो पनि खानुको लागि दामी हुन्छ नि त एकदम।
हातले टिप्नु सिस्नु चाहिँ कसैले सक्छ?
हातले टिप्दैछ रन्जल चाहिँ यहाँनिर। सिस्नो चाहिँ यति बनाइसकेको छ, चिलेर चाहिँ केही रहेको छैन नि त्यहाँ। सिस्नो पनि हामीले एक सिसा बनाइसकेँ, यति चाहिँ बनायो। अनि अब चाहिँ पुग्छ पनि होला एक छाकको लागि चाहिँ, लिएर जानुपर्छ अब चाहिँ हुन्छ होला। अब चाहिँ फर्केको हामी घरमा है। ल मजाको ढुङ्गा छ है यो। यहाँ त कहिले पानी सुक्दैन भन्थ्यो नि त पहिला, तर योपालि चाहिँ सुकेछ पानी यहाँनिर। यहाँ यतिमा चाहिँ कहिल्यै सुक्दैन भन्थ्यो है, योपालि चाहिँ सुकेछ नि त। दामी छ है यो ढुङ्गा।
हामी चाहिँ यहाँनिर एकदम शीतल ढुङ्गामा बसिरहेको छौँ, कोही पछाडि सुतिरहेको छ है। हामी चाहिँ अब सबै थोक लिएर आइसकेको छौँ। अब नानीको ट्युसन ढिलो हुन्छ, अब चाहिँ हामी जाँदैछौँ, घरमा गएर देखाउनेछौँ। ल अब चाहिँ हामी गएको है, नानीको ट्युसन ढिलो हुन्छ र अब चाहिँ हामी कन्टिन्यू एकदम घरमा गएर देखाउनेछौँ के के लिएर आएको छ ब्यागमा है।
ल लाग्यो
हेर्दै गर्नुहोस् होला। कता
हो क्या हामी चाहिँ हत्तु हत्तु भएर हो।
यति चाहिँ पायो, एक साग चाहिँ छ है, तिनवटा चाहिँ पायो हामीले, तिनवटा चाहिँ हो। दिनभरिको कमाइ हाम्रो यही हो है। आज दिनभरिको दिनभरि पनि के भन्नु, 1 बजीदेखि गएको